गुड मर्निङ सबैजनालाई मेरो युट्युब च्यानलमा सीता ब्लगमा। धेरै दिनपछि आएँ है मैले, केही कारणवश। अब बिहान बिहान एक्सर्साइज त गर्नै पर्यो, के गर्ने, धेरै पछि आएँ, एक्सर्साइज पनि गरेँ, पसिना पनि आयो, चिसो छ, चिसोमा पनि पसिना आयो। अनि पूजासुजा पनि भइसक्यो। अब काम त्यही हो, चिया बनाउने, दुधको चिया बनाएर खाँदैछु।
बिहान बिहान चिया खान मन लाग्यो।
चिया चाहिँ चिटिक्क चाहिन्छ कि मिठो टक्क थोरै भए पनि हुने। चिया पनि रेडी भयो, अब पिएँ।
आजको खाना मासु नभए खाना त खाइँदैन नि त, चाहिन्छ चाहिन्छ।
अनि त्यसपछि अब खानाको रेडी गर्नु पर्यो। मासु पनि रेडी गरिसकेँ, भातहरू पनि पाकिसक्यो होइन। अब खानासाना एकछिनपछि खाने भन्दा भन्दै टाइम भयो, खाना पस्किसकेँ, बुढो पनि आउनुभयो, अनि खाना खान थाल्यौँ।
आउँदैनस्? यहीँ घुसाइदियो कि
त्यसपछि अब के काम हुन्छ र, घिउ बनाऊँ भनेर घिउ चाहिँ जम्मा गरेर राखेको थिएँ। अब घिउ बनाउनु पर्यो। 20-25, 20-22 दिन भयो होला। 1 लिटर दुध लिन्छु के अरे, त्यसैको हो बन्छ। 1 लिटरभन्दा पनि माथि हुन्छ घिउ चाहिँ है, यो भाँडाभरिकोलाई।
चम्चाले
अब यसलाई चाहिँ यसो ग्राइन्डर गरेपछि सर छिटो हुन्छ कि, हुन त हातले पनि हुन्छ गर्मीमा, जाडोको लागि हो यो विशेष गरेर। अनि सजिलो त लास्टै सजिलो, गर्दा गर्दै यो पनि रेडी भइसक्न लाग्यो। धेरै टाइमै लागेन कि, लगभग 3 मिनट पनि लागेन होला कि, यति सट्टै भयो सजिलोसँग। तपाईँहरूले पनि ल्याएर युज गर्नु होला है, सजिलो छ। मेरो पनि घिउ लगभग रेडी भइसक्यो। अब यसलाई चाहिँ यता लागेको हुन्छ नि त, सबै निकालेर ओरेर ठ्याक्क बनाउनु पर्यो। एकदम सजिलो रहेछ, मलाई त सजिलो लाग्यो। हात त हाल्नै पर्छ है, हात धोइधाइ गरेर फेरि हल्का मोल्न त पऱ्यो नि, मोलेर निकाल्न पऱ्यो हातबाट। अनि मोही पनि निक्लिन्छ यसबाट, कस्तो मजाले निक्लिने के मोही पनि। अनि एकजना दाइले जहिले खान्छु भन्नुहुन्छ, उहाँलाई फोन गरिदिन्छु, अनि आएर लैजानुहुन्छ कि, केटाहरू पठाइदिनुहुन्छ। यस्तो मजाको छ के, मोही पनि यस्तो मिठो हुने, घिउ त कुरै नगर्ने, यति राम्रो छ, यति राम्रो छ, यति राम्रो छ। मैले बनाएको घिउको तारिफ त धेरैले गर्नुहुन्छ है, किनकि अब घरको हो नि त, मिसावट हुन्न, केही हुन्न, मजाको हुन्छ नि त घिउ।
फुटबलै बनाउँछस् क्या?
त्यही भएर तपाईँहरूलाई नै चाहिन्छ भने कहिलेकाहीँ यसो सम्पर्क गर्दा हुन्छ है। जे होस्, यसरी अब तताउन राखेँ होइन, प्यानमा हालेर तताउन थालेछु। अब यसलाई छोडेर चाहिँ हिँड्न हुँदैन के, तल जल्यो भने त एकदम राम्रो हुन्न नि त, सेन्ट बिग्रिन्छ। यसलाई त रातो रातो गराएर निकाल्यो भने टक्क बल्ल राम्रो हुन्छ नि त। त्यसको लागि चलाएको चलाइ गर्छु नि त। आसन लाएर कालो भयो भने फेरि राम्रो हुँदैन, मलाई फेरि मन पर्दैन कि। कसैलाई जलेको सेन्ट मनपर्छ, मलाई फेरि मजाले खुसबु आएको अनि नजलेको भयो भने बल्ल मनपर्छ कि यो घिउ। एकदम बनाएँ महिनामा एकचोटि दुई एकचोटि भनौँ न 20-22 दिनमा एकचोटि बनाउनु पर्छ कि मैले, त्यो भाँडा भरिहाल्छ नत्र। त्यही भएर बनाएँ। घिउ पनि एकदम राम्रो छ। मेरो युट्युब च्यानल कस्तो छ साथीहरू, मन पऱ्यो भने लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु है। खै कमेन्ट पनि गर्दै गर्नुहुन्न। अब म त के गर्नु, अब भ्याएको बेलामा बनाउने हो, अलि दिन भयो बनाउनै नपाएको, बिजी भएर सन्चो पनि लागेको थिएन। अब अहिले चाहिँ त्यही भएर जे जस्तो छ देखाइदिइहालौँ, हेरिहाल्नुहोस् भनेर। घिउ पनि भयो रेडी। यहाँ अलिकति हालेको थिएँ कि बढी उम्लिएर, अनि ल कमसेकम यो 1.25 लिटर चाहिँ भयो के। कुराउनी पनि खाउँ खाउँ, बिल्लीले होइन माथि हेरेर म्याउ म्याउ गरे के। म बाहिर निक्लेर जान थालेको नि त पसलतिर, अनि म्याउ म्याउ गर्छ भाइ। अनि खाना दिन्छ कि भनेर हो, खाना दिइसकेको, त्यही पनि अहिले म्याउ म्याउ गरेछ। हिँडेँ पसलतिर, अब के गर्ने घर बसेर जान्छु भयो पसलतिर। अनि यसो लाग्यो पसलतिर, जाँदा जाँदै अनि पसल पनि लगभग आइपुगेँ। पसलको अगाडि यस्तो राम्रो राम्रो फुल फलेछ कि मेरो। अनि एउटा दिदीले चाहिँ मलाई यो ल्याइदिनु भयो के खानेकुराहरू। ल साथीहरू, कस्तो छ मेरो युट्युब च्यानल, सब्सक्राइब गर्नु सीता ब्लगलाई है। कमेन्ट लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई बाई बाई।